सञ्चालकज्यूलाई, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि श्रीमान प्रधानाध्यापकज्यू तथा अन्य शिक्षकज्यूहरू, मभन्दा ठुलो कक्षामा अध्ययन गर्नुहुने दाजु दिदी, मभन्दा सानो कक्षामा अध्ययन गर्नुहुने भाइ बहिनी र मसँगै अध्ययनरत मेरा प्यारा प्यारा साथीहरू, साथमा कापी र कलम लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, म यस विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रा सुदिका कार्कीको तर्फबाट स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। यस श्री शारदा माध्यमिक विद्यालयको 67औँ वार्षिक उत्सवको अवसरमा आयोजित वक्तृता कला प्रतियोगितामा भाग लिई दुई चार शब्द बोल्न पाउँदा म ज्यादै हर्षित छु। र यस वक्तृता कलाको शीर्षक रहेको छ विद्यार्थी जीवनमा अनुशासनको महत्व। सभाध्यक्ष महोदय, विद्यार्थी जीवन भनेको के हो भन्ने बारे म स्पष्ट पार्न चाहन्छु। विद्यार्थी जीवन भनेको बाल्य अवस्थादेखि उच्च शिक्षा हासिल नगर्दासम्मको अवस्था भन्ने बुझिन्छ। विद्यार्थी जीवन दुई शब्द मिली बनेको हुन्छ, ती हुन् विद्यार्थी र जीवन। विद्यार्थी भनेको विद्या आर्जन गर्नु भन्ने बुझिन्छ र जीवन भनेको विद्या प्राप्त गर्न लाग्ने समय भन्ने बुझिन्छ। विद्यालयले नै विद्यार्थीलाई उज्जवल भविष्यको बाटोतर्फ लान्छ, उसको भविष्य नि त्यस्तै भन्छ। त्यसैले भनिन्छ नि, विद्यार्थी काँचो माटो हो, जसलाई जस्तो वातावरण दिन चाह्यो त्यस्तै बन्छ। विद्यार्थी जीवन सधैँ आउँदैन, तसर्थ यसको महत्त्व बुझेर अगाडि बढ्ने विद्यार्थी भविष्यमा गएर सुन्दर र सुखमय जीवन जिउन पुग्दछन्। आदरणीय सभाध्यक्ष महोदय, अनुशासन विद्यालय मात्र नभएर घर, परिवार, छरछिमेक, समाज, समुदाय पनि अनुशासनको पालना गर्नुपर्छ। विद्यार्थीले ज्ञान आर्जनका लागि ठुलो साधना गर्नुपर्छ, तब मात्र आफ्नो लक्ष्यमा पुग्न सकिन्छ। एउटा असल विद्यार्थीले अनुशासनको ठुलो भूमिका रहन्छ। विद्यार्थी जीवन सुनौलो बिहानी हो। आफूभन्दा ठुला र मान्यजनलाई आदर गर्नु हाम्रो प्रमुख परम कर्तव्य हो। कर्तव्य जीवनको सार र लक्ष्य हो। विद्या विद्यार्थीको गहना हो। विद्या र अनुशासनको सम्बन्ध नङ र मासु जस्तै हुन्छ। विद्यार्थी जीवन अनुशासनको ठुलो भूमिका रहन्छ। अनुशासन नभएको विद्यार्थी र लक्ष्य नभएको विद्यार्थी बाँदर जस्तै हुन्छ। संसारमा हरेक वस्तु नियमित छन्। सभाध्यक्ष महोदय, अब म अन्त्यमा के भन्न चाहन्छु भने अनुशासनले विद्यार्थीलाई लक्ष्यमा पुर्याउँछ। आजदेखि हामी सबै विद्यार्थीले अनुशासनको पालना गऱ्यौँ। आजका विद्यार्थी भोलिका कर्णधार हुन् भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।